खनेर शौचालय भयो। पछि त्यो अलि घरको नजिक बनाउनु पर्छ भनेर फेरि घरको नजिकै आयो। अब अहिले चाहिँ हामीले घरभित्रै ल्याइसक्यौँ। घरभित्रबाट पनि फेरि अझै टाढा भयो भनेर फेरि कोठाभित्र हामीले ल्याएर अट्याच भयो। भनेपछि त्यो फोहोर अथवा त्यो हामीले टोइलेटलाई घरभित्र ल्याउनलाई कति समय लाग्यो, होइन? अनि हामीले चाहिँ के लाग्छ भन्दा फोहोर गर्नलाई, फोहोर फाल्नलाई चाहिँ केही नलाग्ने। अनि अघि हामीलाई पनि अनुभव भयो, फोहोर टिप्दाखेरिमा सबैलाई अलिकति दिगमिग लाग्ने, छ्या भन्ने लागिरहेको थियो, होइन? भनेपछि हामीले आफैले गरेको फोहोर हो। अनि यो ज्ञान चाहिँ किन भन्दा फोहोर नै गर्नुहुन्न, अघि कृतिकाजीले फोहोर नै कसरी कम गर्ने, होइन? अथवा चाहिँ हामीले कसरी यो प्रकृति मैत्री हुने, यो प्रकृतिमा हामीलाई बाँच्नलाई यस्तो खालको
पनि विदाउट कुनै इमिसन चाहिँ हामीले ट्राभल गर्न सक्छौँ। ससानो डिस्टेन्सहरू जस्तै अब सुर्खेत त हाम्रो भ्याली हो नि, होइन? हामीले यदि साइकल लेनहरू बनाएर मजाले हामीले साइक्लिङ गरेर कम्युट गर्न सक्यौँ भने पनि, जस्तो अहिले हामी देख्न सक्छौँ नि, एउटै विद्यालयमा दुई तिनवटा गाडी हुन्छ, होइन? अब इभी आइराखेको छ, that's okay.